84,000 धर्मखण्ड मध्येमा आज पनि योगीहरूलाई विशेष गरी यो खण्डको कारण कार्य विषयमा नै भन्दछु र खण्ड र खण्डको कारण कार्य विषयलाई पूरा गरियो भने भोलिबाट चाहिँ पोहोरदेखि विज्ञप्ति गरिरहेको कामसूत्र र काम जातक यिनी दुईटा मिलाएर देशना गर्छु भन्ने बित्तिकै पोहोर बाहिर देश जान पर्यो, देशना रोकिराखेको थियो र योपालि चाहिँ मौका पर्छ होला। र हिजोको देशना, हिजो अस्तिदेखिबाट गर्दै आएको देशना कुन भिक्षुणीको विषयमा हो? आज त नाम बिर्सिनुहुन्न, शैला भिक्षुणी। र मारले आएर त्यसरी बाधा पार्न आएको हुनाले मारलाई बुझुस् भनेर उहाँले पनि बहुतै दया करुणा राखेर उपदेश त गर्नुभयो, तर मारले नबुझे तापनि योगीहरूलाई बुझ्ने मौका मिल्यो कि मिलेन? त्यसो हुँदा मारलाई धन्यवाद दिनुपर्छ कि जस्तो त छ। मारले आएर उहाँको समाधिलाई विघ्न बाधा गर्छु भनेर आउनाले अहिले यो सुन्ने उहाँको उपदेशलाई तपाईँ हामीलाई सुन्ने मौका मिल्यो। यदि मार आएको थिएन भने त्यो देशना उहाँले गर्नु पनि हुने थिएन। र जस्तै कि कुनै एक बिउ रोप्नु पर्यो भने पनि मट्टी र त्यसको यो मट्टीको शक्ति र चिसो स्वभाव पानीको शक्तिको आधारले जस्तै बुटो भएर आउँछ, त्यस्तै गरी नै कारणको आधार लिएर अविद्या तणहा उपादान भन्ने, अविद्या तणहा उपादान भन्ने यिनी कारणको आधार लिएर यहाँ कर्म हुन्छ, कर्मको आधार लिएर पञ्चखण्डहरू हुन्छ, खण्ड हुन्छ, आयतन धातुहरू कारणको आधारमा हुन्छ, कारण बिना हुँदैन। अहिले यो शैला भिक्षुणीले पनि यो विषय मारलाई बताउँदै हुनुहुन्छ। मारले पनि उसलाई सुन्न र बुझ्नमा त्यति ध्यान त होइन, यिनले मलाई चिन्छिन् कि चिन्दैनन् भन्ने मन त्यता गएको छ। जब त्यसरी धर्मदेशना सुन्दै जाँदाखेरि मार पापी मार भनेर, ए मार भनेर शब्द चलाउने बित्तिकै मलाई चिनी चिन भएर आफै आफ शर्माउँछ र त्यहाँबाट मार हराउँछ, त्यहाँबाट हराएर जान्छ देवलोक। र मार भने मार देवता, त्यो देवताको नाम मार, यमाले मान्ना भन्ने, मार भन्ने देवता। र अहिले विशेष उहाँले भन्नुभएको कुरालाई अलिकति फिजाएर हेर्ने भने कारणले के उत्पत्ति हुन्छ भन्दा पञ्चखण्ड, कारणले उत्पत्ति हुने के हो? पञ्चखण्ड। अब त्यो पञ्चखण्डलाई यता अभिधर्मबाट हेर्ने भने रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड कति? 5 खण्ड। अहिले जम्मै यति 5 खण्ड मात्रै छन् अरे। संसारमा हेर्ने भने लोक, तपाईँ हामीले 3 लोक भने तापनि एक पञ्चवकार लोक, चतुवकार लोक, एक अवकार लोक भनेर 3 लोक। एक प्रकारले सत्वलोक, ओकाश लोक, सत्वलोक, संस्कार लोक। र अहिले यहाँ पञ्चवकार लोक भनेको पञ्चखण्ड भइएका प्राणीहरूलाई भनिएको। अहिले मनुष्यदेखिबाट लिएर मनुष्य, देवताहरू, पशु, प्राणी, प्रेत, नरकीय, असुरकाय, यी सबै पञ्चवकार लोक। अब ब्रह्मलोक चाहिँ कोही 5 खण्ड पूर्ण भएका छन्, कोही 1 खण्ड मात्रै छन्, कोही 4 खण्ड छन्। रूप ब्रह्मलोक पनि छन्, रूप नभइएका ब्रह्मलोक पनि छन्, रूप नभइएका ब्रह्माहरू पनि छन्, जसलाई आजकलको भनाइले निराकार भनिन्छ, निराकार ब्रह्म। रूप पनि रूप भएका पनि छन्, रूप नभएका पनि छन्। रूप भएका ब्रह्मलोक 16वटा छन्, रूप नभएका ब्रह्मलोक 4वटा। जोड्दा ब्रह्मलोक कति भए? 20 ब्रह्मलोक। रूप नभइएकामा के छ त भन्दा यिनी नामखण्ड 4वटा छन्, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने नामखण्ड 4वटा हो। यिनी नामखण्ड 4वटा मात्रै भएका लोक पनि छन्। मन मात्रै छ, रूप छैन। रूप नभएपछि आँखा, कान, नाक, मुख, जिब्रो, शरीर छैन, सिर्फ मन मात्रै छ। आँखा नभएपछि देख्न पाउँदैन, कान नभएपछि सुन्न, भगवान जति नै उत्पत्ति भए तापनि रूप नभएका ब्रह्माहरूको लागि केही काम लागो त दर्शन पाउन पनि सक्दैनन्, धर्म सुन्न पनि सक्दैनन्। यिनी रूप नभएका लोक चारवटा, यसलाई चतुवकार लोक भनिन्छ पालीमा। एउटा एकवकार लोक, रूप मात्रै छ, मन छैन फेरि। यिनी नामखण्ड चारवटा छैनन्, कर्मज रूप मात्रै छ। हो, यो रूप मात्रै भएको लोक एउटा, रूप मात्रै भएको लोक। यिनी पञ्चखण्ड पुरा भएका लोक कति रह्यो अब? 15वटा। कति रहे? 15। हो, यो अरू रहेका 15 चाहिँ पञ्चवकार लोक। अहिले रूप मात्रै हुने, कोही रूप नहुने यिनी ब्रह्माहरू चाहिँ पहिला पहिलाका ऋषि मुनिहरू। ऋषि मुनिहरू जस्तै कि अब घरमा दिगदारी भए, दिक्क भए, दिक्क भएर गृह त्यागी भएर गए। कोही कुनै जन्म बोधिसत्व राजा भएको अवस्थामा जंगल शिकार खेल्न जाँदा बाटामा दुईटा बुट्टा, ठुला बुट्टा देखे आँपका, आँपको एउटा बुटो एउटा अर्को फल नभएको झम्मका छन्, शीतलमा बस्ने जस्ता। अनि त्यो आँपको अलिकति टिपेर खाइ हेर्दाखेरि मिठो रहेछ, बहुतै मिठो रहेछ। फर्किँदाखेरि यसलाई आनन्दले लिन्छु भनेर गए। फर्केर आउँदाखेरि त आँप एउटै पनि छैन। आँप मात्रै नभएर हाँगा पनि कति भाँचेका छन्, पत्ता चुँडिएका छन्, हाँगा भाँचेका छन्, बुटो त रित्तो भइरहेको छ। बुटो कस्तो भएको छ? हाँगा काटेका छन्, भाँचेका छन्। उता जुन बुटामा चाहिँ फल छैन त्यो बुटो जेको त्यो छ। यो बुटो चाहिँ यस्तरी हाँगाहरू भाँचे, अहिले विरूपको भयो, यो बुटो चाहिँ जेको त्यो छ। अघि आउँदाखेरि यिनी दुइटै बुटा बहुत राम्रो थिए, झम्मका थिए, अहिले किन यस्तो फरक हुन गयो? राजाले त्यहाँ मन्त्रीले, महाराज यसमा त फल थियो, यसमा केही पनि थिएन, यसमा फल अति मिठो हुँदाखेरि हो त फल टिप्ने वालाले फल पनि टिपे, अघि हाँगा भाँचेर पनि लगे, त्यसो हुँदा यो बुटो विरूपको भयो। फल भन्ने के हो? पञ्चकाम गुण, धन सम्पत्ति, छोराछोरी, परिवार, काम व्यापार, घर, गाडी, मोटर साइकल, टिभी भन्ने फल, बुटो भन्ने शरीर। फल धेरै फलेको शरीरलाई झट्टिरो धेरै आउँछ। राजाले बुझे, कमाए पनि सुख छैन, नकमाए पनि संसारमा सुख भन्ने रहेनछ। मेरो तन्ज मन्ज छ भने पनि त्यो तन्ज मन्जलाई धेरैको आँखा लागिरहेका हुन्छन्। तन्ज मन्ज पनि खतरा, केही नहुनु पनि खतरा। त्यतिमा सम्यक ज्ञान भएर जङ्गल पस्छन्, त्यतिमा सम्यक ज्ञान भएर जङ्गल पस्छन्, ऋषि भएर ध्यान भावना आचरण गर्छन्। अहिले त कोही जङ्गल पसे या तपस्वी भए, कोही भिक्षु भए भने के भयो, काम कारबार सब बिग्रियो क्या हो भनेर सोध्ने पनि छन्। त्यस्तो दृष्टिकोणले हेर्ने पनि छन् कि छैनन्? भ्याइएर के भयो अरे, कोही त्यस्ता पनि छन् कि छैनन्? र पहिला पहिला धेरै भएकोमा सम्यक ज्ञान लिएर त्यसरी त्यागेर हिँड्थे, धेरै भएकोमा धेरैमा सम्यक ज्ञान लिएर त्यागेर जान्थे। र अहिले अब तपाईँ हामी पनि अहिले यहाँ 10 दिनलाई त त्याग्नु भएको छ कि छैन? 10 दिनलाई त त्याग्नु भएको छ कि छैन? त्याग्नु भएको छ। यत्तिकै त्याग्नु भएको कि सम्यक ज्ञान भएर हो? र 10 दिनलाई त त्याग्नु भएको छ। कति भयो त्यही 10 दिन पनि? आज कति दिन भयो अरे? 4 दिन। आज 4 दिन, अब कति दिन रह्यो? यति दिन भयो, यति दिन रह्यो भन्ने सोच्न पर्छ होला। अहिले योगीहरूलाई सोध्ने बित्तिकै उत्तर दिइहाल्नुहुन्छ। हिजोको धर्मदेशना कहाँ पुगेको थियो भनेर सोध्ने भने एकछिन सोच्न पर्छ कि पर्दैन? तै पनि आउँछ या आउँदैन। दिन त आज कति दिन भयो, अब कति दिन रह्यो? योगीहरू अझै कति दिन रहेछ? अब 6 दिन मात्रै रहेको हो कि अझै 6 दिन रहेको हो? कतिपयलाई अझै 6 दिन रहेको छ, कतिपयलाई 6 दिन मात्रै। योगी धेरै जसोलाई चाहिँ कसो रहेको होला? र सम्यक ज्ञान लिएर त्यसरी भए पनि सम्पूर्ण त्यागेर सम्यक ज्ञान लिएर जान्थे जङ्गल यसरी तपस्वीहरू। अहिले योगीहरू पनि 10 दिनलाई त आउनुभएछ। आउँदाखेरि जस्तो उद्देश्यले आए तापनि आएर धर्म सुन्दै गएर धर्म बुझ्दै जानुभयो भनेदेखि बुझेबाट ज्ञानले सम्यक ज्ञान हुने पनि हुन्छ। धर्म बुझेबाट ज्ञानले सम्यक ज्ञान पनि हुन्छ।
पहिला नबुझ्दाखेरि त सम्यक ज्ञान केही पनि थिएन, धर्म केही पनि बुझेको छैन भनेदेखि जस्तै अन्धो व्यक्ति तर्साउनेसँग नडराए जस्तो हुन्छ। आँखा देख्दैन अन्धो छ, तर्साउनेसँग डराउँछ त? डराउँदैन। ज्ञानको अन्धो भएको व्यक्ति अर्को जन्म देख्यै जाला भन्ने बसेको हुन्छ, पापसँग डराउँछ। योगीहरू चाहिँ कोही हुनुहुन्छ नि ध्यान शिविर नचढुन्जेल, ध्यान शिविर चढिसकेर आएर भन्ने म त नचढुन्जेल त एकपालि पनि ध्यान नबसुन्जेल डर भन्ने लाग्ने थिएन, मरिन्छ कि मरेर के भइन्छ कि भन्ने त्यो सोचाइ आउने थिएन, डर लाग्ने थिएन। जब शिविर चढियो त्यहाँबाट पो डर लाग्न थाल्यो। शिविर चढेदेखि के हुन थाल्यो? ध्यान शिविरमा नआउन्जेल, शिविर नबसुन्जेल, धर्म नबुझुन्जेल त डर भन्ने लागेको थिएन, डर लाग्ने थिएन। एक दिन मर्न पर्छ भन्दा दुनियाँ त मरिराखेछन्, आफ्नो पालो आउँदा मरिहाल्ला नि, ढुक्कै थियो। जब ध्यान शिविर बसेपछि त बल्ल पो डर लाग्न थाल्यो। अरे योगीहरू तपाईँहरूलाई पनि त्यस्तो हुन्छ? सबैलाई हो। पहिला त तर्साउनेसँग के चाहिँ डराउनु अरे? अन्ध व्यक्ति डराउँदैन। धर्म नबुझिएको अन्ध व्यक्ति पनि अकुशलसँग डराउँदैन, अकुशलसँग डराउँदैन, अपाय गिर्न पर्छ भन्दा डराउँदैन। जब अलिकति धर्म बुझ्दै गयो, आँखा देख्ने व्यक्ति चाहिँ डराउँछ कि डराउन्न? ए यो पाप कर्म हो, यो पुण्य हो, यो पाप कर्म गरियो भने यता गिरिन्छ, चार अपाय जानुपर्छ। अब पुण्यले देवलोक, पुण्यले देवलोक गयो भने देवलोक पनि दुःख सत्य हो, देवलोक पनि देवलोक गयो भने देवलोक पनि दुःख सत्य हो। अब फेरि मनुष्य नै भए पनि मनुष्य पनि दुःख सत्य हो। जब यता देवलोक देख्दा पनि यो पनि दुःख सत्य। पाप गर्यो भने झन् चार अपाय। जब आँखा देख्दै गएपछि डर लाग्छ कि लाग्दैन? आँखा नदेख्दा त देवलोक भन्ने बित्तिकै खुसी होइन्थ्यो नि, हे भगवान मलाई स्वर्गलोकमा लैदिनुहोस् भगवान, भगवान स्वर्गलोक जान पा भने त्यो भनिन्थेन। अहिले स्वर्गलोक भनेको मनुष्य पनि सुगति लोक नै हो। सुगति लोक 7 सुगति लोक छन्, एक मनुष्य लोक, 6 देवलोक, यिनी काम सुगति लोक, 7 सुगति लोक, यिनलाई काम सुगति लोक। उता ब्रह्मलोक चाहिँ रूप अरूप लोकहरू हुन्। र अहिले पहिला धर्म नबुझुन्जेल नजानुन्जेल त स्वर्गलोक जान पा भन्ने चित्तबुद्धि हो। स्वर्गलोक जान पाइन्छ भने चाहिँ खुसी भइन्थ्यो कि भइन्थेन? अहिले त स्वर्गलोक मात्रै मिल्छ भने खुसी हुनुहुन्छ त? ऋषिहरू यसरी सम्यक ज्ञान हुन्थ्यो र स्वर्गलोक भन्ने देवलोक भन्ने पनि यो दुःख नै हो भनेर त्यागेर हिँड्थे। जब त्यागेर गए, जङ्गल गए, ध्यान भावना आचरण गरे, आचरण गर्दै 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 जब आचरण गर्दै गए, कर्मस्थान सम्पूर्ण 40 प्रकारका छन्। यिनी लौकिक कर्मस्थानहरू, समत भावनाका कर्मस्थानहरू 40 प्रकारका छन्। र कर्मस्थान यिनी 40 प्रकारकामा चित्त एकाग्रता बनाउने हो। कसैले आगोलाई हेरेर आगो आगो, आँखाले पनि आगो देखेछन्, मनले पनि त्यही आगोलाई मात्रै एककोरो हेरेको हेरे हेरेको हेरे हेरेको हेरे, आज पनि दिनभरि त्यसैमा मन यतिमै राखेर यहाँदेखि अन्त जान नदिनको लागि मन अडाउने एउटा बाटो, मन अडाउने ठाउँ। मन पनि कुनै अरुण छैन भने अडिन्छ त? अरुण भनेको आयो, आयो छैन भने मन हुँदैन। एउटा एउटा मनको आड चाहिन्छ र बल्ल त्यसमा राख्न सकिन्छ। हो त्यो आगो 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 आगो, आज भोलि पर्सि धेरै दिन भयो भने त आगै छैन देखिराखेको छ। जब यसरी आचरण गर्दै गर्दै त्यसमा गएर एकाग्रता हुने, यसलाई कसिन भन्छ पालीले, न्यामाले पालिप्य शब्द कताइ। अग्नि कसिन, आप कसिन, यता निलो कसिन, पित कसिन, यिनी कसिनहरू एउटा एउटा अगाडि एउटा अरुणलाई लिएर बस्ने सम्पूर्ण 10 प्रकारका छन् कसिनहरू। पृथ्वी कसिन, पृथ्वी पृथ्वी पृथ्वी, कोही पानीलाई हेर्ने, कोही आकाशलाई हेर्ने, मनलाई एकाग्रता बनाउनु। कोही नुसती, यो श्वास प्रश्वास आनापानानुसती। जब यसरी ध्यान बस्दै गयो, मनलाई अब यहाँ बाँध्नु पर्यो, श्वास बाहिर निस्क्यो त्यसलाई हेरो, भित्र पस्छ त्यसलाई हेरो, बाहिर निस्किन्छ त्यसलाई हेरो, हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै जब धेरै बेर बस्दै गएपछि मन कतै गएन भनेको मनलाई यहीँ मात्रै चढाइदिइराख्ने वितर्क आउँछ। जब क्लेश नआएपछि यहाँ एक कुरो आफूले सती उरिय समाधि लगाएको हुँदाखेरि क्लेश आउन पाएको हुन्न। क्लेश आउन पाएन भनेदेखि पूर्व भाग निर्मितहरू, उग्रह निर्मित, यिनी पटिभाग निर्मित, उग्रह निर्मितहरू, यिनी निर्मितहरू आउन थाल्छन्। यो निर्मितहरू यो समाधिका निर्मित, समाधिका निर्मित कसैलाई झल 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 अगाडि उज्यालो आए जस्तो, कसैलाई जुनकेरी जस्तो झलल तारामण्डल जस्तो जस्तो अगाडि फुल जस्तो भएर जब निर्मित भयो भनेदेखि त्यो निर्मितमा गएर मनलाई राख्यो। हो, त्यो निर्मितमा एकनास चढाइदिइराखेको मन वितर्क वितर्क विचार प्रीति सुख एकाग्रतामा पुग्दाखेरि प्रथम ध्यान सिद्धि हुन्छ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान। चतुर्थ ध्यान सिद्धि भएपछि उता अभिज्ञानका बाटाहरू, आकाशमा उड्ने बाटाहरू, परचित्त उही जान ज्ञान, अरूको चित्तलाई जान्ने मार्गहरू, यो पानीमा हिँडेर जान सक्ने, आकाशमा पलेटी मारेर बस्ने, यहाँबाट दिव्य चक्षु देवलोकहरू देवताहरू हेर्न सक्ने, मसिनो चिजलाई पनि दूरदेखि देख्न सक्ने होइन मार्ग चाहिँ चतुर्थ ध्यानबाट उता लागेपछि अभिज्ञानहरू छुटेर जान्छौँ। र प्रथम ध्यानमा वितर्क विचार प्रीति सुख एकाग्रता। वितर्क भनेको मनलाई त्यहीँ चढाइदिइराखेको, जो निर्मित देखेको छ त्यसैमा चढाइदिइराखेको छ। जब त्यो निर्मितदेखि मन कतै गएको छैन त्यहीँ चढाइदिइराखेको वितर्क, त्यही निर्मितलाई विचार गरेको छ मन, त्यहाँदेखि बाहिर कहीँ पनि जान्न हल्लिन्न, त्यसैलाई विचार गरिरहेको छ। त्यसलाई भनिन्छ विचार। हामीले पनि विचार भनिन्छ, पालीले पनि विचार नै भन्छ। र अनि त्यो वितर्क विचार हुँदा हुँदै मन जब अन्त गएन भनेपछि त जस्तै कि धमिलो पानी एक गिलास राखिएछ, जब धमिलो पानी उगाएर राखिएछ एक बाल्टी भनेदेखि त्यसलाई फिटिराख्ने भने कोही दिन सङ्लिन्छ त? त्यसलाई नहलाइकन राखौँ त, धेरै बेर नहलाइकन राखेपछि लेदो सबै तल बसेर माथि सङ्लिन्छ कि सङ्लिन्न? त्यस्तै चित्त जताततै हल्लिराखेको हुँदाखेरि धमिलो भएको हो नि त क्लेशले गर्दाखेरि। जब चित्त कतै नगइकन त्यही एकाग्रता भयो, एकाग्रता भयो जब त्यसमा समाधि हुँदैछ, मन कतै गएन भनेदेखि सङ्लो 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 हुँदा हुँदै मन सङ्लो भयो। सङ्लो मन भारी हुन्छ कि हल्का हुन्छ? त्यतिखेर मन पनि यो चित्त मुदु त, मन पनि मधुरो नरमताको नरमको भयो, काय पनि हलुङ्गो भयो, श्वास प्रश्वास पनि नाकबाट पस्ने निस्किने गरेको छ कि छैन जस्तो बहुतै नम्रताको भयो। अनि त्यो नम्रताबाट चाहिँ के हुन्छ भन्दा प्रीति भएर आउँछ। के हुन्छ? प्रीति। कति खुसी, कति हो कति आनन्द भएछ, कति खुसी भएर आएछ। हो, त्यो निर्मितमा वितर्क विचार प्रीति, जब गतगति खुसी हुँदा त्यो खुसीमा गएर खुसीका पछिबाट सुखको लक्षण उत्पत्ति हुन्छ। त्यो खुसीलाई भावना गर्दै गर्दै, प्रीतिलाई भावना गर्दा गर्दै त्यस प्रीतिका पछि सुख। अनि हो त्यो सुखमा गएर एकाग्रता भएर बस्दियो भन्ने बित्तिकै प्रथम ध्यान सिद्धि भयो। जब त्यसरी प्रथम ध्यान सिद्धि भयो, प्रथम ध्यान सिद्धि भएपछि प्रथम ध्यानबाट द्वितीय ध्यान, द्वितीय ध्यानबाट तृतीय ध्यान, चतुर्थ ध्यान, अभिज्ञानहरू, अनि त्यहाँदेखि माथि नैव संज्ञा न संज्ञायतन ध्यानहरू, आकाशानञ्चयतन ध्यानहरू जब चढ्दै गएपछि ऋषिहरूलाई के हुँदो रहेछ भन्दा जति हो दुःख दिने, जति हो दुःख यो रूप हुनाले, रूप हुनाले भोक लाग्यो भने खाइदिनै पर्यो। आफू ध्यान बस्दा बस्दै आफू बस्ने ध्यानलाई छोडेर फलफुल खोज्न जान पर्यो। कहाँ जान पर्यो? फलफुल खोज्न जान पर्यो। अनि फलफुल खोज्न पनि जानै पर्यो, खाइदिनै पर्यो, खाएपछि फ्याँकिदिनै पर्यो, मैला हुन्छ पसिना आउँछन् नुहाइदिनै पर्यो। अब दुर्गन्धले भरिएको नराम्रो कचडा भर्ने शरीर हो, यसको वस्त्र पनि बेर्दिनै पर्यो, हिरी अत्रब छोप्नको लागि वस्त्र पनि बेर्दिनै पर्यो, तिनै गनाउँछ र त्यसलाई पनि धोइदिनै पर्यो। शरीरको नोकर गर्न परेको हो। यो रूप हुनाले कहिले टाउको दुख्ने, कहिले ज्यान दुख्ने, कहिले भुँडी दुख्ने, कहिले कमर दुख्ने, कहिले खुट्टा झमझमाउने, कहिले सिल्का हान्ने, अनेक प्रकारको रोग पनि यो रूप हुनाले। अहिले यो रूप नहुने भने त यो रोग पनि थिएन। यो रूपले बहुत दुःख दिएको रहेछ। रूप चाहिँ नहुने भने कति आनन्द हुन्थ्यो होला। रूपमा वैराग्य भयो। रूपमा के भयो? रूपमा वैराग्य भयो। रूपको दुःखलाई देखे रूपमा वैराग्य भयो। वैराग्य आचरण गर्दा गर्दै गर्दा गर्दै रूपको तृष्णा, रूप तृष्णालाई काट्दै जान्छन्। जब रूपमा वैराग्य भएर रूपलाई चाहिएन भने रूप तृष्णालाई काट्दै जान्छन्। हो त्यो रूपलाई अरू उता रूपलाई काट्ने समाधि प्राप्त भएपछि त्यो समाधिले मरेका ऋषिहरू नामखण्ड चावडा भएको लोकमा पुग्छन्। निराकार ब्रह्म नामखण्ड चावडा भएका लोक चारवटा लोक छन्, चतुर्वकार लोक, माथि चार लोक छन्, सबभन्दा माथिल्ला लोक हुन्। कुनै ऋषि चाहिँ होइन, कुनै ऋषि चाहिँ रूप त मुडो जस्तो हो, जति हो सताउने यो मनले हो। सताउने केले हो?
भोक लाग्यो, रूप त मुडो जस्तो हो, भोक लाग्यो भने पनि यो मनले, खाना माग्ने पनि मनले, यस्तो चिज खान्छु भने पनि मनले, यता लैदियो भने पनि मनले, यो हेर्छु भने पनि मनले, यहाँ जान्छु भने पनि यो मन, जे जे अराउँछ सबै अराउने यो मन। मन चाहिँ नहुने हो थियो यदि भने रूप त मुडो जस्तो, रूपमा त केही दुःख छैन। जति हो दुःख भएको यो मनले गर्दा। पीर लाग्ने पनि यही मनमा, लोभ हुने पनि यही मनमा, रिस उठ्ने पनि यही मनमा, अरूमाथि डाँड आरिस हुने पनि यही मनमा। यो मनले चाहिँ बहुत दुःख दिएछ। मन नहुने भने रूपमा त दुःख छैन भएर मनसँग वैराग्य हुँदै गएर आचरण गर्दै गए। मनसँग वैराग्य हुँदा हुँदै हुँदा मनको वैराग्यले गर्दा उनी मृत्यु पश्चात रूप मात्रै भएको ब्रह्मलोकमा हो। त्यो एक अवकार लोक। कुनै ऋषिहरू चाहिँ मनसँग पनि रूपसँग पनि दिगदारी भएर जान्नु, आफूलाई मिलेको समाधि, समाधिको शान्तिमा, समाधिको प्रीतिमै बसेका हुन्छन्। दिव्य चक्षु ज्ञान छन्, दिव्य चक्षु कोही पूर्व निवास नुसती पूर्व पूर्व जन्म हेर्ने, कोही आकाशमा उड्ने, यिनीसँग दिक्क होइन, आफ्नो समाधिको आनन्दले बसेका हुँदाखेरि ती मृत्यु पश्चात पञ्चवकार ब्रह्मलोकमै पुग्छन्, 5 खण्ड पुरा भएको लोकमा। त्यही भएर ब्रह्मलोक 3 प्रकारका भइदिए, एक अवकार लोक, चतुवकार लोक, पञ्चवकार लोक। हो, यो पञ्चवकार लोकमा ब्रह्मलोकमा भएका ब्रह्माजीहरूले चाहिँ भगवान उत्पत्ति भएका बेलामा धर्म सुन्न पाउँछन्। धर्मचक्र देशनामै 18 करोड त देव ब्रह्माले ज्ञान पाएका हुन्, मनुष्यमा सिर्फ एकजना, देव ब्रह्मामा 18 करोड हो। यिनी पञ्चवकार लोकमा भएका ब्रह्माहरूले चाहिँ धर्म सुन्न सक्छन्, धर्म बुझ्न सक्छन्, धर्म आचरण गर्न सक्छन्। अब यो रूप मात्रै भएका या नाम मात्रै भएका लोकमा आयु त बहुत लामो छ अरे, तर धर्म सुन्न सक्दैनन्। सुन्न नसकेपछि अब बुझ्न पाउँदैनन्, बुझ्न नपाएपछि ज्ञान हुँदैन, ज्ञान नभएपछि निर्वाण पाउँदैनन्। आयु सकियो त फेरि गिर्नु पर्यो। आयु सकियो भने उखेतम पुण्य तेजेन कामरूप गतिं गता भवगातम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। पुण्य तेजेन दानशील भावनाको पुण्यको तेजले गर्दा काम रूप गतिम गता, काम सुगति सात लोक पनि माथि माथि काम सुगति लोक पनि जान्छन् अरे, रूप अरूप ब्रह्मलोक पनि जान्छन्। भवग्गा माथिल्लो भवग्ग भन्ने ब्रह्मलोक निराकार ब्रह्मसम्म पनि पुग्छन्। उकेदम पुण्य तेजेन काम रूप गतिम गता भवग्गा तम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। जब उहाँको उनीहरूको समय सकियो, आयु सकियो भनेदेखि फेरि पनि दुर्गतिमा आउँछन्। त्यसो हुँदा यिनी जग्गा पनि नित्य जग्गा हो त नित्य जग्गा होइन भन्ने अहिले धर्म सुन्दै जाँदाखेरि योगीहरूलाई पनि ए माथि गयो भने त एकैछिन हो, नित्य जग्गा होइन भनेपछि माथि जाने इच्छा पनि हुन्छ त, तल जाने इच्छा पनि हुन्छ त। योगीहरू माथि जाने कि तल जाने? माथि जाने कि तल जाने? माथि गए पनि, माथि जन्म लिए पनि फेरि जन्म मृत्युबाट छुटकारा भइएकै छैन, जन्म मृत्यु नै छ। तल गए पनि जन्म मृत्यु नै छ, माथि पनि होइन तल पनि होइन। 31 भवनदेखि बाहिर कता हो? लोकदेखि बाहिर। लोकको उत्तर, लोकको उत्तर लोकदेखि पार भएको ठाउँ। लोक भनेको जन्म मृत्युलाई लोक भनिन्छ। लोकको उत्तर जन्म मृत्युदेखि पार भएको ठाउँ। र अहिले अब जो आँखा देख्ने हुँदाखेरि बल्ल ए यता पनि सुगति भने पनि अनित्य नै हो, दुर्गति भने पनि अनित्य नै हो। जन्म लिएपछि बुढो हुनै पर्यो, रोगी हुनै पर्यो, मर्नै पर्यो, मरेर फेरि कर्म सकिए छैन जन्म लिनै पर्यो। जन्मिँदै मर्दै जन्मिँदै मर्दै संसारमा मट्टी बढाउने काम मात्रै गरिएको रहेछ भन्ने कुरा जब बुझ्दै गएपछि बल्ल थाहा हुन्छ। के बढाउने काम अरे? सार केही छ त? राम्रो ज्ञानले हेरौँ, राम्रो ज्ञानले हेरौँ। अहिले आफ्नो उमेरसम्मलाई, उमेरसम्म हामी सानो बच्चादेखिबाट गर्भवासदेखिबाट अहिले यो स्थितिमा आइयो। तपाईँ हामी जब प्रतिसन्धिदेखिबाट नै एउटा एउटा आशले आइरहेका छौँ। जब यता मृत्यु भयो, यता जन्म भयो, मृत्यु र जन्मको बिचमा अहिले यहाँ यो आवाज कति बेला अडियो हो? यो आवाज अडिएको समयमा रूप 5000 करोड उत्पत्ति विनाश हुन्छ अरे। नाम मन 1 लाख करोड उत्पत्ति विनाश हुन्छ। हो, त्यो 1 लाख करोड मध्येको एउटा मात्रै लिनुहोस्।
एउटोको समय झन् कति होला? अहिले यति एउटो आवाजभरि 1 लाख करोड हो त, 1 लाख करोडको एउटो हो त, एउटो जति मात्रै छ अरे। यता मृत्यु यता जन्म। मर्यो भन्ने बित्तिकै यता मरेको थाहा पाइसकेको छैन, यता जन्मिसकेको हुन्छ। मृत्यु र जन्म त्यति छिटो छ अरे। यता जन्मियो भन्ने बित्तिकै प्रतिसन्धि विज्ञान भवङ्ग, भवङ्ग हुने बित्तिकै अनि भव निकन्तिक लोभ भनेर जवनचित्त चलेको। जवनचित्त कहाँबाट सुरु भयो भन्दा भव निकन्तिको लोभ, भवमा रमाउने लोभ तृष्णा आइगयो, भव तण्हा। जुन प्रतिसन्धि प्रतिसन्धि भवमै रमाएको छ। प्रतिसन्धि अरू किराहरू टोक्न आए पनि उसलाई मर्ने इच्छा हुन्न, त्यही रमाएको हुन्छ गर्भमा। त्यहाँदेखिबाट तानिँदै तानिँदै त्यहाँदेखिबाट आइयो जन्म लिएर जान्ने भएदेखिकालाई नै हेरौँ न, एउटै एउटै आश गर्दै आजसम्म तपाईँ हामी आशको आधारमै आइराखेको छौँ। यति गर्न पा, यसो गर्न पा, उसो गर्न पा, यति चाहिँ गऱ्यो भने कति आनन्द हुन्थ्यो होला। या बालक अवस्थामा मैले योपालि स्कुल पास गरेँ भने कति खुसी हुन्थ्यो होला। हो त्यो खुसी सधैँभरि छ। कलेज पास गरे कति खुसी हुन्थ्यो होला, त्यो खुसी सधैँभरि छ छैन। के के नहुन्थ्यो कि, यति गरे त के के नहुन्थ्यो कि, ए अनि त्यहाँबाट गृहस्थीमा बिहा गर्ने भने त कति खुसी हुन्थ्यो होला, खुसी छ त। ए त्यहाँबाट छोराछोरी परिवार भयो भने कति खुसी हुन्थ्यो होला, साँच्चै खुसी छ त। धन सम्पत्ति अलिक कमाइ गर्ने भने अहिलेको स्थितिमा अहिले दुःखै छ खाना लाउन, 20-30 लाख जति कमाइ गर्ने भने त ढुक्कै हुन्थ्यो। कतिपयलाई सुरुकबाट चढ्नेलाई 20-30 लाख जति कमाइ हुने भने त ढुक्कै हुन्थ्यो। यस्तो गर्थे, त्यहाँबाट यो काम गर्थे, त्यति कमाउन पा, आशा त्यति कमाइयो पनि खुसी भयो, ढुक्क छ। के गर्नु त्यतिले? अहिले त 100 लाख नभइकन त काम गर्ने अहिले हुँदैन, 100 लाख त चाहिन्छ। आस्ते आस्ते गर्दा गर्दै 100 लाख पनि भयो, ढुक्क छ। के गर्नु 100 लाखले? आजकलको जमानामा 100 लाखले त टोरे गर्नै सकिँदैन। तल्लो पनि 500 जति हुने भने त 500 पनि पुऱ्याइदिउँ, ढुक्क भयो। के गर्नु 500ले? अझ त्यहाँभन्दा माथि माथि हेरिन्छ आफूले। उनीहरूसँग धन सम्बन्धी तन सम्बन्धी त ढुक्कै छ, जस्तो पनि काम गर्न सक्छन्। 1000 जति हुने भने त बल्ल रोलिङ घुम्छ फेरि। ल 1000 पनि भयो, ढुक्क भयो। 10,000 लाख भए पनि ढुक्क छ त। जति नै परिपूर्ण सम्पत्ति छ भने पनि मनको चिन्ता, रूपको दुःख, मनको दुःख, त्यो सम्पत्तिले त्यो दुःखलाई मेटाउन सक्छ? ढुक्क छ होला। यति भए के के नहुन्थ्यो कि, के के नहुन्थ्यो कि, के के नहुन्थ्यो कि भन्दै आजसम्म योगीहरू पछिका फेरि सपना होला, यसपालि फर्केर हेरे हेर्नुहोस् त केही भयो? साँच्चै केही सुख केही र केही आनन्द भन्ने संसारमा छ होला? त्यसो केही आनन्द केही सुख भन्ने त थिएन भने अब बुढेसकालमा आनन्द पाइन्छ? योगीहरू आश गर्दै हुनुहुन्छ अझै, अगाडि त कसो आनन्द पाइन्छ कि भन्ने आश गर्नुभएको छ। पछिको घटनालाई हेर्नुहोस् त फर्केर, केही आनन्द भेटाइयो? केही पनि भेटाइएन भने अगाडि भेटाइन्छ होला? अगाडि छ रोगको पोको, अब रोगै रोग रोगै रोगको बाटो, जरा व्याधिबाट हिँडिराखेको छ। 96 रोग जराको भारी बोकेर 96 रोगको बाटो हिँडिँदैछ। अहिले अब योगीहरू कति भयो, एकछिन बसेपछि कम्मर दुख्न थाल्छ। के हुन्छ? थिच्न थालेको रोगले। ध्यानको समय पुरा भयो भन्ने बित्तिकै कतिखेर खुट्टा पसारौँ। हेर्नुहोस् त, यो दुःख दिएको अगाडि सुख छ? सुख छ त? छैन। दुःख दुःखै दुःख दुःखै मात्रै छ। हो यिनी दुःखहरूलाई राम्रो गरी तपाईँ हामीले छुट्याउन नजान्दाखेरि यो तृष्णाले गर्दाखेरि तृष्णाको झलकमा फसेर सुख छ कि केही छ कि आनन्द छ कि, अविद्याले गर्दा दुःखलाई देख्न दिन्न, तण्हाले फसाइदिइरहेको छ। तण्हाले के गरेको छ? तण्हाले फसाइदिइरहेको छ। तण्हाले दुःखलाई सुखको झलक जस्तो देखाइदिइरहेको छ। झलकमा तपाईँ हामी फसिरहेका छौँ, झलकमा फसिरहेका छौँ। पुतली आगोलाई देख्छ, राम्रो देख्छ, अनि त्यो राम्रो उज्यालो देख्दा जान्छ त्यो आगोमा पोल्छ। पोल्ने बित्तिकै एकपल्ट झसङ्गै हुन्छ, ए यहाँ त खतरनाक रहेछ। अलि पर ऊ छुट्यो, अलि पर पुग्न पाएको छैन, यसो फेरि फर्केर हेर्दा आगै देख्छ, ए यहाँ राम्रो रहेछ नि, यहाँ राम्रो रहेछ, अहिले पोलेको बिर्स्यो, फेरि त्यही आगैमा फालान पुग्छ, फेरि पोल्छ, पर ऊ छुटिन्छ।
अनि पर पुग्ने बित्तिकै त्यो पोलेको बिर्स्यो, त्यो आगोलाई फेरि देख्छ, आनन्द छ यहाँ। योगीहरू तपाईँ हामी पनि आनन्द छ भन्दै पोलाइ खाँदै, आनन्द छ भन्दै पोलाइ खाँदै, मनमा जलाएको छ, रूपमा जलाएको छ, तर जति जलाए पनि यो तृष्णाले गर्दा झलक, कामगुणको झलक देखाइदिइरहेको छ। कामगुणको झलक देखाएको छ कि छैन? कामगुणको झलक देखाइरहेको छ। हो, यो कामगुणको झलक देखाउँदाखेरि यही झलकले गर्दाखेरि तानिन्छ, उपादान हुन्छ, उपादान भएर कर्म हुन्छ, त्यही कर्म अनुसारले अनि फेरि जन्म हुन्छ। जस्तो कर्म छ कर्म मुताबिकको जन्म हुन्छ, जस्तो कर्म छ कर्म मुताबिकको जन्म हुन्छ अरे। हो, यसलाई हेतु भनिन्छ। यसलाई के भनिन्छ? यो हेतुमा तानिएर हो यो पञ्चखण्ड सम्भूतम। हेतुमा तानिएर पञ्चखण्ड हुन्छ। हेतु पटिच्च सम्भूतम हेतु भङ्ग निरुज्झति। शैला भिक्षुणीले हेतु कारणमा तानिएर सम्भूतम उत्पत्ति हुन्छ। हेतु दुःख निरोध भइएको निर्वाणलाई जान्नुपर्छ, निर्वाण जाने मार्ग जान्नुपर्छ। दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, चार आर्य सत्य। अनि फेरि एक तरिकाले के भन्नुभएको छ भने यो भिक्खवे दुःखम पश्यति सो दुःख समुदयम पश्यति, दुःख निरोधम पश्यति, दुःख निरोध गामिनी पटिपदम पश्यति। अरे यो भिक्खवे भगवानले यो भिक्खवे भिक्षुहरू हो, यो जुन व्यक्तिले दुःखम दुःख सत्यलाई पश्यति देख्दछ, सो त्यो व्यक्तिले दुःख समुदयम पश्यति, दुःखको कारणलाई पनि देख्दछ, दुःख निरोधम पश्यति, दुःख निभ्ने निर्वाणलाई पनि देख्दछ, दुःखम निरोध गामिनी पटिपदम पश्यति, निर्वाण जाने मार्ग पनि त्यसले जान्दछ। जसले दुःख सत्यलाई देख्दछ उसले समुदयलाई पनि जानेको हुन्छ, निर्वाणलाई पनि जानेको हुन्छ, निर्वाण जाने बाटो पनि जानेको हुन्छ। त्यसो हुँदा तपाईँ हामीले विशेष केलाई जान्न पर्यो भन्दा दुःख सत्यलाई। केलाई जान्न पर्यो? दुःख सत्यलाई। अनि दुःख भन्ने के हो त भन्दा भगवानले यो पञ्चखण्ड संक्षिप्तेन पञ्चोपादाने खण्डापि, योगीहरू भन्नुहोस् त, संक्षिप्तेन पञ्चोपादान खण्डापि दुःख। संक्षेपमा भन्यो भने यो पाँच उपादाने खण्ड नै दुःख हो। उपादाने खण्ड भनेको तानिने भएको खण्ड हो। यो पञ्च उपादान खण्ड, रूप उपादान खण्ड, वेदना उपादान खण्ड, संज्ञा उपादान खण्ड, संस्कार उपादान खण्ड, विज्ञान उपादान खण्ड हो। नि पञ्च उपादान खण्ड नै हो यो दुःख हो। दुःख सत्य भने यो खण्ड हो। खण्डसम्म दुःख नथी, खण्ड भन्दा दुःख अर्को अरू कुनै पनि छैन अरे। शरीर भन्दा ठुलो, यो पञ्चखण्ड भन्दा ठुलो दुःख अर्को छैन। सबभन्दा ठुलो दुःख असली के हो त भन्दा हो यो पञ्चखण्ड। कुन हो? पञ्चखण्ड चाहिँ दुःख सत्य अरे। हो, यो पञ्चखण्ड दुःख सत्य हो भन्दा पञ्चखण्डमा हेर्ने भने रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले मनुष्य लोकमा पनि यो पञ्चखण्ड, देवलोक गए पनि पञ्चखण्ड, ब्रह्मलोक गए पनि पञ्चखण्ड, एक खण्ड, चतुखण्ड हो। यो खण्ड नै दुःख सत्य हो। भनेपछि जहीँ गए पनि सुख सत्य मिल्ने हो कि दुःख सत्य हो? जन्मिनु भनेको नै दुःख हो। उपाद दुःखम अनुपादम सुखन्ती। उपादम जन्मिनु भन्ने नै दुःखम दुःख हो। अनुपादम जन्म नलिनु नै सुखन्ती, निर्वाण सुख हो। उत्पादम उत्पत्ति हुनु या जन्मिनु नै दुःख हो। जन्मबाट अलग हुनु नै सुख हो। जन्मियो भन्ने बित्तिकै दुःख हो। अनि जन्मेको पनि केले हो? कारणले हो। त्यो कारणलाई निभाउनको लागि के गर्नु? यो कार्यलाई पहिला जान्नु। केलाई जान्नु हो? अहिले कार्यलाई किन जान्नु त भन्दा तपाईँ हामी कार्यलाई नजान्दाखेरि दृष्टि भइरहेको छ, मिथ्या दृष्टि भइरहेको छ। कार्यमा छ पञ्चखण्ड, हामीले लिइन्छ सत्ता प्राणी, म, मेरो, फल्नु, फल्ने, स्त्री पुरुष, सत्ता प्राणी, त्यसरी लिइन्छ। त्यसरी लिँदाखेरि सही जान्न सकिएन, गल्तीलाई आफूले लियो, गल्तीलाई धारण गरियो, गल्ती धारण भएकाले गर्दा दृष्टि भइदियो। हो, यो दृष्टि यहाँ भएर भई भई दृष्टि यहाँ बसिरहेको छ। जति नै ध्यान गर्नुहोस्, जति नै समाधि गर्नुहोस्, यो दृष्टिले ब्रह्मलोक त रोक्दैन, देवलोक रोक्दैन, ब्रह्मलोक रोक्दैन, देवलोक ब्रह्मलोक रोक्दैन यो सत्काय दृष्टिले। तर निर्वाणलाई चाहिँ बन्द गरेको हुन्छ।
निर्वाणलाई चाहिँ दृष्टि छ भन्ने बित्तिकै निर्वाण जान सक्दैन। दृष्टिले निर्वाणलाई बन्द गरेको हुन्छ, अपायको ढोका खुल्ला गराइदिरहेको हुन्छ, अरू सब ढोका खुल्ला गरिदिन्छ, निर्वाणलाई चाहिँ बन्द गरेको हुन्छ। निर्वाणको ढोका खुलाउनु छ भने के गर्नु भन्दा दृष्टिलाई हटाउनु। दृष्टि र दृष्टि सँगसँगै हुने शङ्का, गल्ती धारण शङ्का, यिनी दुईटा। गल्ती धारण हुनु, शङ्का हुनु। दृष्टि छ भने विचिकित्सा हुन्छ, विचिकित्सा छ भने दृष्टि सँगसँगै हुन्छ। दृष्टि र विचिकित्सा। विचिकित्सा भनेको शङ्का। के चाहिँ शङ्का त भन्दा म को हुँ, म कहाँबाट आएँ, पहिला म के थिएँ, कसले गर्दा अहिले म मनुष्य लोकमा भएँ, कसको कारणले म मान्छे भएँ, के कारणले चाहिँ म मान्छे भएँ, अब म कहाँ जान्छु, कहाँ जाँदैछु, मरेर म कहाँ पुग्छु, यो अरू हो कि शङ्का हो? शङ्का। अरे जब शङ्का भयो भनेदेखि शङ्का भएको व्यक्ति जङ्गलमा हराएको व्यक्ति जस्तो हो। जङ्गलमा हराएका व्यक्तिले गोरेटाहरू त भेट्छ दुई तिनवटा, यता हो कि यता पो हो कि यो बाटो पो हो कि, म कताबाट जाने, पूर्व कता हो, पश्चिम कता हो, उत्तर दक्षिण केही थाहा नै छैन, घर जाने कता हो, कसरी जाने हो, कुन बाटो हो, सबै हराइराखेको छ, थाहा छैन। अनि बाटा भेट्छ एकै तिन चारवटा, यता हो कि यता हो, यता जाम कि यता जाम कि यता जाम कि गर्दा गर्दै यता उता यता उता भन्दा भन्दै यता न उता भएर त्यसको समय सकिन्छ, यता न उता भएर सकिन्छ। हो त्यस्तै शङ्का भएको व्यक्तिहरू यो मार्गमा छ कि निर्माण, यतापट्टि पो छ कि, या फल्नाले भनेको बाटोमा पो छ कि, या कुनै भगवानसँग माग गरेर पो मिल्ने हो कि, या दानबाट मिल्ने हो कि, या कुनै व्रतबाट मिल्ने हो कि, या कुनै यज्ञबाट मिल्ने हो कि, या जपबाट पो मिल्छ कि, या भक्तिबाट पो मिल्छ कि, या ज्ञानबाट पो मिल्छ कि, यता हो कि यता हो कि यता हो कि, रोज्दा रोज्दै आफू त यता न उता, आफू त कसको काम हो? शङ्का, विचिकित्साको काम, शङ्का हो। यो शङ्का भएको व्यक्ति जङ्गलमा हराएको व्यक्ति जस्तो हो अरे। अनि भगवानमा शङ्का, फेरि भगवानमा शङ्का, धर्ममा शङ्का, सङ्घमा शङ्का, कर्ममा शङ्का, कारण कार्यमा शङ्का। अरे बुद्धे कङ्खति, बुद्धे धम्मेपि कङ्खति, सङ्घे कङ्खति, पटिच्च समुपादानम कङ्खति। बुद्धे भगवानमा शङ्का, भगवान को हुन्? अलमल हुन्, यिनी हुन् कि या उनी हुन् कि, या भगवान धेरै छन् कि या एक हुन् कि, धेरै छन् भने ठुला साना पनि छन् कि, या कुनै ठुला भगवान हुन्, कुनै चाहिँ साना भगवान, कुनै चाहिँ बिचखाले भगवान, ठुला बिचखाले साना कि एउटै हुन्छन् कि भगवान? शङ्का के हो? योगीहरूमा यो शङ्का छ। भगवान संसारमा कति हुन्छन्? एक हुन्छन् भनेदेखि ठुला साना रोज्न पर्यो। कुनै भगवान ठुला हुन्, यिनी ठुला हुन् कि उनी ठुला हुन् भनेर रोज्न पर्यो। अनि कुनै भगवानमा शक्ति छ, कुनै भगवानमा शक्ति छैन रोज्न पर्यो। त्यसो शक्तिशाली भगवानको दर्शन गर्न जानुहुन्न हो। डगौची खया भन्दै हेर्नुहोस् त घुमेका आफ्ना घरका आफ्ना बिहारका भगवान चाहिँ के भए? शक्तिहीन भए। के भए? अहिले एक भगवान हुनु भनेदेखि त शक्तिशाली भगवान खोजिराख्नु पर्छ त। ए फल्नु जग्गाका भगवान त बहुत शक्तिशाली हुनुहुन्छ अरे, भगवान त परिनिर्वाण भइसक्नु हुनुभयो। अहिले त हामीले उद्देश्य चैती भगवानलाई उद्देश्य राखेर मान्नको लागि भगवानको चैत्य बनाएको यो मूर्ति उद्देश्य राखेर मान्नको लागि। कहीँ अब भगवान परिनिर्वाण भएका भगवानले फेरि आएर शक्ति बताउनुहुन्छ, परिनिर्वाण भइसकेका भगवान फेरि आउनुहुन्छ भन्ने प्रस्ताव फेरबादमा छैन। यो भगवान आउनु पनि हुन्न, कुनै शक्ति पनि बताउनुहुन्न, कुनै शक्ति पनि बताउनुहुन्न। कोही कोही व्यक्ति ए भगवान त रुनुभएछ, आँसु झार्नुभयो भनेर त्यसमा मेला लागे जस्तो ताँत लाएर जाने पनि ठेकी थिएनन्। भगवान त रुनुभएछ भन्दा भगवानलाई ठुलो पिर पर्यो। के भयो? कहाँ कहाँ भगवान रुनुभयो अरे? मगोमा त्यो छ। भगवानमा ठुलो पिर पर्यो। भगवानले पिर भन्ने क्लेशलाई पनि मेटाउन सक्नु भएन छ। भगवान पनि रुनुभयो। भगवानमा अझै क्लेश रहेछ भन्ने अर्थ आयो कि आएन? भगवान रुनुभयो, साँच्चै रुनुभयो भन्ने विश्वास गर्ने व्यक्तिले भगवानमा क्लेश छ भनेर भगवानलाई आरोप लगाए जस्तो हो। भगवानमा कुनै क्लेश छैन। क्लेश छ त? अरहम अरि सम्पूर्ण क्लेश शत्रुहरूलाई, क्लेश रूपी शत्रुहरूलाई हन्तति इति अरहम, सम्पूर्ण क्लेशलाई नाश गरिसक्नु भएको, कुनै क्लेश पनि छैन, कुनै क्लेशको अलिकति गन्ध पनि छैन। अरे गन्ध भनेको वासना, क्लेशको वासना तक पनि छैन। वासना भनेको जस्तै कि रक्सीको गिलास, मदिराको गिलास, जब त्यो रक्सी खाइसके अनि त्यहाँबाट गएर गिलास सफाइ गर्नेले गर्छन् कि गर्दैनन्? सफाइ गरे, राम्रो प्रकारले पखाले, पखालिसकेपछि रक्सी छ त्यसमा, त्यो गिलासमा सुँग्नुहोस् त कस्तो छ? गनाउँछ कि गनाउन्न? रक्सी छ त के चाहिँ गनाएको? अहिले रक्सी त छ त? रक्सी त छैन, तर गन्ध चाहिँ छ। त्यो अब कसैमा अरहन्तहरूमा क्लेश त निक्रियो छैन, क्लेशको वासना गन्ध जस्तो हुन्छ अरे। क्लेश त छैन, वासना रहन्छ। भगवानमा चाहिँ क्लेश वासना पनि रहँदैन, वासना पनि टकटुकै मेटाउनु भएको, सम्पूर्ण क्लेश निभाउनु भएको भगवानलाई अहिले चाहिँ रुनुभयो अरे। कसो अरे? रुनुभयो भने त भगवानलाई पनि पृथक जन बनाए कि बनाएनन्? रुनुभयो। अनि रुने भगवानलाई अब गएर फकाउन पर्ने भयो, नरुनुहोस् भगवान भन्दै आफू चाहिँ के गर्न पर्ने अब के हो? जानिएन भने त्यस्तो हुनमा पनि पुगिन्छ। त्यो विचिकित्सा नमेटेको, के नमेटेको हो? भगवानमा शङ्का, धर्ममा शङ्का, सङ्घमा शङ्का, कर्ममा शङ्का, कर्म र कर्मको फलमा शङ्का। कतिपयले कर्म र कर्मको फल विश्वास नगर्दाखेरि कर्म र कर्मको फलमा विश्वास कमजोर भयो भनेदेखि कसैले दिन्छन् कि भन्दै बत्ती लिएर गइन्छ कि गइन्न? लौ न मलाई दिनुहोस् न भन्दै हात थाप्नु। असल त कर्म आफूले पूर्वको कर्म पनि हुन पर्यो, अहिलेको काम पनि हुन पर्यो, कोसिस पनि हुन पर्यो, ज्ञान पनि हुन पर्यो। त्यति जुटे बल्ल त्यसको फल जुटेर आउँछ। र शङ्का भयो भनेदेखि यताबाट मिल्छ कि उताबाट मिल्छ कि चारपट्टिबाट गरिराखौँ, पाल्ले हाल्ने भने एक एकपट्टिबाट त भेट्ला भने जस्तो पाल्ले हाल्न परेको शङ्काले केले हो? यही हो भन्ने पक्को थाहा भएपछि त पाल्ले चाहिन्छ त, मगोमा छ त्यो पाल्ले। यही हो भनेर जानिसकेपछि त त्यो पाल्ले चाहिन्न नि। शङ्का छैन भने चाहिँ यही मार्ग हो, यो मार्ग यसरी आचरण गर्ने हो, एक बाटोमा पुगिन्छ। शङ्का भयो भने त यता हो कि भरे यताको फुत्किने हो कि। योगीहरू संसार शङ्कामा डुबेको छ। यो दृष्टि र विचिकित्सा चाहिँ निवारण, निर्वाणलाई बन्द गर्ने धर्म हो। विचिकित्सा निर्वाणलाई बन्द गर्ने धर्म हो। यो दृष्टि र विचिकित्सा नै हटाइएको छैन। जति नै ध्यान गरौँ समाधि त मिल्छ ध्यान गरेपछि, कोसिस गरेर ध्यान गरेपछि, तर प्रज्ञा हुँदैन। प्रज्ञाको बाटो केले बन्द गर्दैछ भन्दा दृष्टि र विचिकित्साले। केले बन्द गर्दैछ? दृष्टि र विचिकित्साले बन्द गरिदिएको छ। जब दृष्टि र विचिकित्सालाई हटाउन जब तक सकिन्न तबसम्म स्रोतापन्न ज्ञान पनि मिल्दैन, पहिलो श्रेणी पनि मिल्दैन। त्यसो हुँदा भगवानमा विश्वास श्रद्धा, धर्ममा विश्वास श्रद्धा, सङ्घमा विश्वास श्रद्धा, कर्म र कर्मको फलमा विश्वास श्रद्धा, अनि प्रत्यक्ष समुत्पाद कारण कार्यमा विश्वास श्रद्धा हो। यो विश्वास पूर्ण भयो भने बल्ल विचिकित्सा हट्छ, नभए विचिकित्सा हट्दैन। अनि यो खण्डलाई छर्लङ्ग जान्ने हो भने बल्ल दृष्टि हट्छ, नभए दृष्टि हट्दैन। त्यसो हुँदा दृष्टि र विचिकित्सालाई पहिला हटाउनु पर्छ। दृष्टि र विचिकित्सा हटाउनुको लागि खण्डलाई जान्नु। खण्डमा हेर्ने भने रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले हो यो समूहलाई लिएर, समूह यो सन्तान कायले गर्दाखेरि म, मेरो, फल्नु फल्ने, स्त्री पुरुष, सत्व प्राणी भन्ने यसरी भइरहेको छ। साँच्चैमा हेर्ने भने रूपखण्ड हेरौँ न, यसरीदेखि पाउँछौँ भने एकै गरी टुक्राएर केलाएर हेरौँ। एकै गरी केलाएर हेर्ने भने त्यहाँ पृथ्वी, आप, तेज, वायु, त्यहाँभन्दा बढ्ता छैन। अहिले यसलाई तपाईँ हामीले हात भनिन्छ। यसलाई के भनिन्छ? हामीले हात भन्ने नाम राखेको छौँ। हात भन्ने यो छालालाई भनेको, यो छालालाई चाहिँ हात भन्ने नाम राखेको होइन। यो नङलाई चाहिँ हात भन्ने नाम राखेको हो त, यिनी रौँलाई चाहिँ हो त। त्यसो भए यहाँ भित्रको यो मासुलाई हो, नसालाई हो त। त्यसो हड्डीलाई चाहिँ नाम राखेको होइन, भित्र भएको खुनलाई नाम राखेको। त्यसो दुईटा हड्डी जोडिने मासुलाई चाहिँ नाम राखेको। त्यसो हात भने केलाई चाहिँ नाम राखेको हो? यो सिँगै जुटेर यो आकार बनाएकालाई हात भन्ने नाम राखेको मात्रै हो। हो त हात भन्नेमा एक एक हेरौँ, छाला, मासु, नसा, खुन, हड्डी इत्यादि यिनी जुटेका छन्। अनि छाला भन्ने पनि यसलाई भन्ने गरिएको हो। यसलाई छाला, यसलाई पनि सुकाएर धुलो बनाइदिउँ त छाला छ। यो छाला भनेर निकालौँ, एकपल्ट निकालेर सुकाएर धुलो बनाइदिउँ, छाला छ। मासुलाई पनि धुलो बनाइदिउँ, मासु छ त। हड्डीलाई पनि धुलो बनाइदिउँ, हड्डी छ त। हो त्यो धुलामा फेरि खोजेर हेर्नुहोस् त के के भेटिन्छ। पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायु। त्यसको निचोड निचोड गइरहँदै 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 लानुहोस्, लाँदाखेरि हात पनि छैन, खुट्टा पनि छैन, ज्यान पनि छैन, टाउको पनि छैन, शरीर पनि छैन। पृथ्वी, आप, तेज, वायु। हो यो पृथ्वी भारी हल्का पृथ्वी, आप बग्ने जम्ने आप, तेज चिसो तातो तेज, वायु घुचार्ने अडाने वायु। हो यो स्वभाव मात्रै छ। हो यो स्वभाव अब भारी हल्का साह्रो गिलो विरोधी भइरहेछ। हेर्नुहोस् है, तेज चिसो तातो विरोधी भइरहेछ, पानी बग्ने जम्ने विरोधी भइरहेको छ, वायु घुचार्ने अडाउने विरोधी भइरहेछ। यिनी विरोधी सँगै उत्पत्ति हुन परेछ, एउटै एउटाको आडमा एउटा हुन परेछ। यिनको त्यो विरोधीपनाले गर्दाखेरि घरिघरि नयाँ नयाँ स्वभाव उत्पत्ति भइरहेको छ। हो त्यो उत्पत्ति हुने स्वभावलाई भनिएको रूपखण्ड। के खण्ड? रूपखण्ड। नयाँ नयाँ उत्पत्ति हुन्छ र घरि यसो गरिदिनु पर्यो, घरि यता कनाइदिनु पर्यो, घरि यता फरक सारिदिन पर्यो। नयाँ उत्पत्ति नहुने भने त मूर्ति बसाइ बस्न सकिन्थ्यो। नयाँ उत्पत्ति भएर त्यसलाई सहन गर्न दुःख भएर यताउता बदली गर्नु परेको छ कि छैन? अनि एउटै मात्रै उत्पत्ति हुन्छ त भन्दा होइन, उत्पत्ति भयो हुने बित्तिकै ऊ त बिग्रियो, बन्यो भनिसक्दा बिग्रियो, बन्ने बित्तिकै बिग्रियो, फेरि नयाँ नयाँ बनिरहेछ। हो यो नयाँ नयाँ बनिराख्ने स्वभावलाई भनिएको रूप के हो? हो यो नयाँ बन्नलाई पृथ्वी, आप, तेज, वायुको स्वभाव समूह जुटेरै उत्पत्ति हुन्छ, विनाश भएको हुनाले हो त्यो समूहलाई भनिन्छ खण्ड। रूप र खण्ड जोड्दा रूप खण्ड। के खण्ड? हो यो रूप खण्ड पनि अहिले शिरदेखि पाउसम्म एक एक गरी हेरौँ, सबै यसलाई जसरी जुन तरिकाले हेरे तापनि आखिर निचोडमा त रूपखण्ड मात्रै हो, रूपखण्ड मात्रै हो। हात खुट्टा ज्यान टाउको मुख शरीर इत्यादि तपाईँ हामीले नाम राखेको, चलन गर्न सजिलोको लागि नाम राखेको। त्यसको सही के हो? रूपखण्ड। सही के हो? सहीलाई नजानी पनि सत्य ज्ञान हुन्छ त। सही नै सत्य जानेको ज्ञान। सहीलाई जानियो, सत्यलाई जानियो भन्ने बित्तिकै दृष्टि हटिजाओ। रूपलाई जाने बित्तिकै रूप परिषद ज्ञान भयो, रूपमा भएको दृष्टि हट्यो। रूपमा भएको दृष्टि हट्ने बित्तिकै रूपलाई विपश्यना गर्न सजिलो भयो। रूपमा भएको दृष्टिलाई नहटाइकन विपश्यना गर्दाखेरि तपाईँ हामीले ज्यानलाई हेरिएला, टाउकोलाई हेरिएर, अब विपश्यना गर्ने व्यक्तिले हात खुट्टा ज्यान टाउको हेरेर हुन्छ त? हात खुट्टा ज्यान टाउको होइन। विपश्यना गर्ने व्यक्तिले स्वभावलाई, स्वभाव नै धर्म, धर्म नै स्वभाव हो, त्यो धर्मलाई आचरण गर्ने हो। बनाएर हेर्ने होइन, खोजेर हेर्ने होइन, रोजेर हेर्ने होइन, भएकालाई जानिदिने हो। यस्तो भइदियोस् उस्तो भइदियोस् भनेर आफ्नो इच्छाले हेर्ने होइन, उसको स्वभावलाई जानिदिने हो। भयो भएकालाई जान्दिनु, बिग्रियो बिग्रेकालाई जान्दिनु, जे भएछ त्यही आफूले त अछट्टै भएर जानिदिने मात्रै हो। शरीरको हालखबरलाई विशेष बुझ्नलाई हेर्न परेको विपश्यना। अरे पन्यातेम थपेत अनिच्चादि आकारेण विविधम पश्यति त्यो विपश्यना। प्रज्ञप्ति भएको हात खुट्टा ज्यान टाउको जो मुस्लोलाई हटाएर त्यसको परमार्थ स्वभाव अनित्य दुःख अनात्म भएको स्वभावलाई विविधम विशेष गरेर पश्यति हेर्नु, जसमा हेर्नु देख्नु जान्नु बुझ्नु नै इति त्यसलाई नै विपश्यना, विपश्यना भनेर उच्यते भनिन्छ। अरे त्यसो त यो परमार्थलाई हेर्न पर्यो। परमार्थ भने पनि दुःख छैन। योगीहरू अहिले ठोकिँदाखेरि यहाँ चिसो स्वभाव उत्पत्ति भयो। के हो? चिसो स्वभाव उत्पत्ति भयो। यो कटोरालाई पनि नहेर्नु विपश्यना गर्ने योगीले, हातलाई पनि नहेर्नु, चिसो स्वभावलाई हेर्दैनु। केलाई हेर्दैनु? चिसो स्वभावलाई हेर्दैनु। अहिले ठोकियो, यहाँ चिसो उत्पत्ति भयो। कहाँ उत्पत्ति भयो भनेर जग्गा पनि नखोज्नु। हात भन्ने कुरा त तपाईँ हामीले नाम राखिएको परमार्थलाई जग्गा छैन। परमार्थको जग्गा यहाँ उहाँ भनेर जग्गा पनि जरुरत छैन। भएकालाई मात्रै जान्दैनौँ, स्वभावलाई मात्रै जान्दैनौँ। ठोकियो, चिसो स्वभाव उत्पत्ति भयो। के उत्पत्ति भयो? हो यो चिसो स्वभाव उत्पत्ति भएको यो शीत तेज, यो रूपखण्ड हो। अहिले नयाँ उत्पत्ति भएको हुनाले रूपखण्ड, नयाँ नयाँ उत्पत्ति भइरहेछ। अहिले बिग्रियो, के भयो?
नयाँ उत्पत्ति भएको संस्कार, बिग्रेको अनित्य, संस्कार अनित्य जानेको ज्ञान, जानेको ज्ञान। भरे योगीहरूले कटोरो हातमा छाउँदै चिसो बनाउँदै हेर्दै गर्नु भनेको होइन, यो चाहिँ उपमा मात्र दिएको। के हो? कारण जुटेर उत्पत्ति हुन्छ भन्नलाई उपमा दिएको। जस्तै योगीहरूलाई अहिले नै शरीरमा कति उत्पत्ति भएछ भएछ, यस्तो शरीरमा ध्यान दिनुहोस् त, दुख्ने, बोल्ने, चिलाउने, परपराउने, झमझमाउने, बाउडिने अनेक त भइरहेछ। चिसो, तातो, गर्मी शरीरमा छ भएको छ कि छैन? त्यतिखेर हातलाई, ज्यानलाई, खुट्टालाई, टाउकालाई, शरीरलाई हेर्ने कि स्वभावलाई? स्वभाव र ज्ञान मिल्न गयो भनेदेखि हात खुट्टा ज्यान टाउको छ त? हात खुट्टा ज्यान टाउको छैन भने खुट्टा दुख्यो, ज्यान दुख्यो, कम्मर दुख्यो छ त? खुट्टा, हात खुट्टा ज्यान टाउको कम्मर छैन, कम्मर पनि दुख्दैन, खुट्टा पनि दुख्दैन। हात दुखेको पनि होइन, टाउको दुखेको पनि होइन, स्वभाव उत्पत्ति भएको, स्वभाव विनाश भएको, स्वभाव उत्पत्ति भएको, स्वभाव विनाश भएको। जानेको ज्ञान, जानेको के हो? जब हात खुट्टा ज्यान टाउकोलाई हटाइयो, स्वभावलाई जान्ने बित्तिकै हात हुँदा पो मेरो थियो, ज्यान दुख्दा पो मेरो थियो, खुट्टो दुख्दा पो मेरो थियो। अहिले खुट्टो नै छैन, खुट्टो होइन, स्वभाव उत्पत्ति भएको भनेपछि म छ त, मेरो छ त, मलाई भन्ने पनि आयो त। उत्पत्ति भएको स्वभाव धर्म, जानेको ज्ञान। उत्पत्ति भएको स्वभाव जानेको बल्ल सही धर्मलाई जान्यो, बल्ल सही धर्मलाई। जति उत्पत्ति हुन्छ एक क्षणिक पनि स्थिर रहने उसको सामर्थ्य छैन। उत्पत्ति भयो त विनाश भइगयो, बन्यो भन्न नपाउँदै बिग्रिसक्यो। अरे सिरिबिरी जस्तै सिगाको टुप्पामा तोरीको दानो राख्छु भनेर यसो चढायो झर्छ, फेरि चढायो झर्छ, चढायो झर्छ, राख्न पाइएको छैन, झरिसकेको हुन्छ। तोरीको दानो टुप्पामा अडिन्छ त। त्यस्तै खण्ड उत्पत्ति भयो भन्न पाइएको छैन, बिग्रिसक्यो, उत्पत्ति भयो बिग्रिसक्यो, उत्पत्ति भयो, बगेको नदी जस्तो। अविची मनु सम्बन्धो नदी सोतो वा वतति, अविची मनु सम्बन्धो नदी सोतो वा वतति। उत्पत्ति भयो बिग्रियो, फेरि उत्पत्ति भयो बिग्रियो, उत्पत्ति भयो बिग्रियो, बगेको नदी जस्तो बराबर एकनास उत्पत्ति पनि भइरहेछ, विनाश पनि भइरहेछ, उत्पत्ति पनि भइरहेछ, विनाश पनि भइरहेछ। जति उत्पत्ति भएको त्यो पहिलेको उत्पत्ति हो त, बिग्रिरहेछ, नयाँ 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 मात्रै उत्पत्ति भइरहेछ। हो, यो नयाँ नयाँ उत्पत्ति भएको के हो त भन्दा रूप पनि नयाँ उत्पत्ति भइरहेछ, मन पनि नयाँ उत्पत्ति भइरहेछ। अहिले यहाँ भएको भने मन र रूप मात्रै हो, मन र रूपभन्दा बढ्ता पनि छ त। त्यसो अहिले उत्पत्ति भएको पनि नयाँ, अघि नैको बिग्रिसक्यो। अघि नैका योगीहरू सबै के भइसके? मरिसके सबै। अहिलेका योगीहरू नयाँ। के हो? अहिलेका योगीहरू नयाँ, अघि नैका सबै मरिसके। के भइसके? एक चित्त समायुक्तम, एउटै मनले बाँचेको छ। तपाईँ हामी अहिले मरेको मरे, जन्मेको जन्म भइरहेका छौँ। क्षणिक मरण भन्ने यसलाई भनेको। उत्तिखेर मरिएछ जन्मिएछ, मरिएछ जन्मिएछ, मरिएछ जन्मिएछ, तब हामी वहीँ अब कुनै बाँसमा बोकेर लाँदाखेरि बल्ल मर्यो भनिन्छ। अहिले क्षण क्षणमा मरिरहेछौँ। बाँचेको केले? यही नामरूपले। नामरूप छैन त बाँच्छ त? यो त मुढो। बाँचेको के हो? नामरूप हो। यो नामरूप बिग्रियो भन्ने बित्तिकै नयाँ उत्पत्ति भएन भने बाँच्छ त? अहिले केले बाँचेको भन्दा नयाँ उत्पत्ति भएकाले। केले बाँचेको? नयाँ उत्पत्ति भएकाले बाँचेको। गङ्गा नदी के हो? गङ्गा नदी बगिरहेछ, आज पनि बगेकै छ, भगवानको पालामा पनि बगिरहेको थियो, अहिले पनि बगिरहेको छ, बगिरहेछ। वाराणसीमा गएर हेर्ने भने गङ्गा नदी देखिन्छ कि देखिन्न? त्यो नदी भगवानको पालादेखिको कि अहिलेको हो? गङ्गा नदी भगवानको पालादेखिको। त्यो पानी भगवानको पालादेखिको कि अहिलेको हो? त्यो पानी भगवानको पालादेखिको हो कि अहिलेको हो? भगवानको पालाको पानी छ त? हिजोको पानी छ त? अघिको पानी अहिले छ त? सबै बगेको छ, नयाँ उत्पत्ति भइरहेछ, बगिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। तर नाम त गङ्गा नदी भन्ने त छ कि छैन? तर त्यो पानी हो त नयाँ पानी। के हो? नयाँ पानी। अब यहाँबाट त उपासक फल्नु फल्ने भने चाहिँ भएन। उपासक गोरे काले भनिन्छ, गोरे भनियो। अब पहिला पनि गोरे, अहिले पनि गोरे भने चाहिँ भएन। त्यही नाम त अझै त भनिएको छ, त्यही व्यक्ति चाहिँ हो त, त्यही नाम रूप हो त। तर त्यो नाम त गङ्गा नदी त भनिन्छ भएन। गङ्गा नदी त भनिन्छ, तर त्यही पानी हो त।
त्यो पानी होइन, त्यो पानी छैन, त्यो नदी भन्ने नाम मात्रै छ। सबै नयाँ पानीले मात्रै नदीको इज्जत राखेको छ। नयाँ पानी नआइदिने भने नदी भन्ने रहन्थ्यो त, पुरानो त गइरहेको छ, नयाँ पानी आउनाले गङ्गा नदी भन्ने स्वभाव भएछ। त्यस्तै अगाडि पुराना नामरूप त बिग्रिरहेका छन्, नयाँ उत्पत्ति भएका नामरूपले गोरे भन्ने रहिरहेको छ। जति रहेको गोरे भन्ने चाहिँ नयाँ उत्पत्ति भएको नामरूपले के रे हो? अघि धर्म सुन्न आएको नामरूप अहिलेको यो एउटै हो त, अघिको छैन, गइसक्यो, बिग्रियो, अहिले नयाँ उत्पत्ति भएकाले अडिएको छ। विपश्यना भन्ने के हो त भनेर त्यो बिग्रिँदै नयाँ उत्पत्ति हुँदै बिग्रिँदै नयाँ उत्पत्ति हुँदै भएको क्षण क्षणमा भइरहेको स्वभावलाई जान्ने काम हो। त्यो अनित्यलाई देखे दुःखलाई जानिन्छ, दुःखलाई जाने अनात्मालाई जानिन्छ, अनात्मालाई जाने निर्वाणमा पुगिन्छ। जब त्यो अनित्यलाई बन्यो बिग्रियो बन्यो बिग्रियो, कतिखेर पनि बिग्रिरहेको छ बिग्रिरहेको छ, ज्ञानले पनि देख्यो, देख्यो भने बिग्रेमा तानिन्छ त, बिग्रिरहेकोमा तानिन्छ त, तानिँदैन। यस्तो यो बिग्रिने अनित्यले बस्नु परेको देख्दा देख्दै दिक्क हुन्छ, दिक्कबाट वैराग्य हुन्छ, वैराग्यबाट छुटकारातिर जान्छ। सही देख्न नसक्दाखेरि दिक्क पनि भएन, वैराग्य पनि भएन, भयो त भएन। त्यसो हुँदा सही यो नामरूपलाई जान्न पर्यो। हो, यो नामरूपलाई सही प्रकारले जान्यो भने बल्ल दृष्टि शुद्ध हुन्छ, विचिकित्सा शुद्ध हुन्छ। दृष्टि र विचिकित्सा शुद्ध भएको विपश्यना ज्ञान चाहिँ बल्ल असली विपश्यना ज्ञान हुन्छ। असली विपश्यना ज्ञानले बल्ल निर्वाण पुग्न सकिन्छ। योगीहरू त्यो गहिरोमा चाहिँ पुग्नुपर्छ है। योगीहरूको ज्ञानले भेट्दैछ अहिले, अहिले सुन्नुभएको ज्ञानले भेटेको छ। अहिले सुन्यो ठिकै रहेछ, राम्रै रहेछ भनेर त्यत्तिकै नबस्नु होला। बगेको नदी जस्तो उपमा दिएको यो शरीर त्यस्तै छ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेको, अहिले नयाँले मात्रै बाँचेको रहेछ यो शरीर भन्ने कुरालाई बुझेर घरिघरि मनन गरिदिनुहोस्। अहिले विश्रामको समयमा मनलाई विश्राम नदिनुहोस्, सुनेको धर्मलाई बारम्बार मनन गर्नुहोस्। ज्ञानमा छर्लङ्ग भयो भन्ने बित्तिकै बुझ्नुभयो, बुझ्ने बित्तिकै अपायको ढोका बन्द हुन्छ। अपायको ढोका ज्ञानले मात्रै बन्द गर्न सक्छ। योगीहरू बुझ्नुभएको छ नि? र समय पनि पुरा भएकोले गर्दा अरू अगाडि चाहिँ भोलि भोलि फेरि अगाडि बढाउँदै जाउँला। आज चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। अरुण भोजन, दिवा भोजन, औषधि दान गर्ने दानीदाता हुनुहुन्छ जयबहादुर साथै तारादेवी कार्कीलाई प्रमुख राखी मुन्ना कार्की परिवारबाट आज दिनभरिको दान गर्नुभएछ र उहाँलाई पनि मित्री राखेर प्रत्यवेक्षण गरेर लिनुपर्छ। र अहिले औषधि सर्वत पानी लिनुभन्दा अगाडि आज अहिले यहाँ धर्मालयको जो दान गर्ने दानीदाताहरू हुनुहुन्छ, अन्य आवश्यकमा दान गर्ने दानीदाता हुनुहुन्छ, सबै दानीदाताको दानलाई सबैले खुसीको साथमा साधुकार गरेर बल्ल प्रत्यवेक्षण गरौँला। र दीपक साथै सोमा कंवर लेउबाट 1 लाख दान गर्नुभएको छ अहिले यो निर्माण गर्दै गरिएको धर्मालयको लागि। र साथै उपासक काइला लेउबाट 1000 दान गर्नुभएको छ। साथै अमृत साथै मिना उहाँहरूले 10,000 दान गर्नुभएको छ। भारती लेउबाट 3000 दान गर्नुभएको छ। धतैन्तै लेउबाट नै 500 दान गर्नुभएको छ। साथै दिपा लेउबाट 1000 दान गर्नुभएको छ। लीलादेवी भट्टराई लेउबाट 5000 दान गर्नुभएको छ। कुङ्कुले लेउबाट 5000 दान गर्नुभएको छ। मङ्कु साथै हेमा उहाँले पनि 5000 दान गर्नुभएको छ। उपासक पदम साथै माया म्योमाबाट 10,000 दान गर्नुभएको छ। सीता म्योमाबाट 10,000 दान गर्नुभएको छ। चन्द्रा उहाँले 2000 दान गर्नुभएको छ। साथै उपासिका गङ्गाले 1000 दान गर्नुभएको छ। उपासिका भीमाले 500 दान गर्नुभएको छ। साथै अग्नि अर्याल साथै ओती लेउबाट 7000 दान गर्नुभएको छ। चन्द्राबाट 5000 दान गर्नुभएको छ। निता लेउबाट 10,000 दान गर्नुभएको छ। रेणुका लेउबाट 900 दान गर्नुभएको छ। माया भट्टराई लेउबाट नै 10,000 दान गर्नुभएको छ। साथै सुमी पाम्पीबाट 10,000 दान गर्नुभएको छ। साथै कन्नी लेउबाट 2000 दान गर्नुभएको छ। गङ्गा लेउबाट नै 2500 दान गर्नुभएको छ।
बेटी ओली सेवौँदाबाट 4000 दान गर्नुभएको छ। र साथै यहाँ कोइलुन्दु मिबा नपा यिजु गङ्गा देवीमा भनेर 1000 दान गर्नुभएको छ। ओम प्रकाश परिवार काण्डबाट 5000 दान गर्नुभएको छ। कृष्णमाया थापा उहाँले 1000 दान गर्नुभएको छ। तिलक राहुत ल्याउबाट 1200 दान गर्नुभएको छ। कृष्ण ढकाल ल्याउबाट नै 2000 दान गर्नुभएको छ। यो चाहिँ अहिले दान गर्नुको धर्मालयको लागि, साथै यो ध्यान शिविरको लागि भनेर दान गर्नुभएको छ। स्वर्गीय छोराहरूको लागि अरे रोमादेवी अथवा पान्जाबाट 2000 दान गर्नुभएको छ। चेतबहादुर आचार्य ल्याउबाट 1000 दान गर्नुभएको छ। मेनुका पाण्डे ल्याउबाट 1000 दान गर्नुभएको छ। अहिले यो सबै दानीदाताहरूको दानलाई सबैले नै तीनचोटि साधुकार गरौँ। र अहिले औषधि सेवनको समय भएको हुनाले सबैले नै पटिसङ्खा योनिसो एक स्वरमा उच्चारण गरौँ। पटिसङ्खा योनिसो गिलान पचया भेषज परिखारं पटिसेवामि यावदेव उपन्नानं वैयाव्याधिकानं वेदनानं पटिघाताय अव्यपज परमताय। साधु साधु साधु। र अहिले औषधि शरबत पानीको समय भएको हुनाले पछिबाट उपासक उपासिका योगीहरू जानुहोस्।